गृह त्यसै गाउँ ठाउँ एरिया भित्र चार किल्ला घर घरे डिही भित्र तह घरदेखि पश्चिम दिशाको हो घाटदेखि घरदेखि दक्षिणको मूल बाटो धेरै पुरानो हो दक्षिण दिशाको हो मूल बाटो पश्चिम दिशाको हो घाटबाट हेर लाला बाला पूर्व घाटमा खेली हिँड्ने वीर मसानहरू कराई हिँड्ने आवाज चाल गरी हिँड्ने रागा भैँसी रह हेर बाला घोडाको हो रथ लिही हिँड्ने मसानको खेला परी आएको देखि आउँदाखेरि धेरै वर्ष अघिदेखि तिम्रो घर गृहमा ठुलो ठुलो चाल गरी आउने छानहरू हल्लाइ आउने घर हल्लाइ आउने तर्साइ आउने छट्याउने र बौलाउने भई आउँदाखेरि हेर बाला चेला पालो पालो दुःख पीर दुःख पीर कष्टहरू दिँदै आएको देखि आउँछु बाला चेला हेर्दै गर्दै आउँदाखेरि तिम्रो बाहु बाजे पिता पुर्खाहरूले मानी ठानी गरी आएको जङ्गली देवीको हो रह घरदेखि पुर्खैदेखि मान्दै बुन्दै आउनु भएको पुरानो हो पानी कुवा पधेरोको घरैदेखि दक्षिण दिशाको हो नाग पनि धेरै रिसाइ आएको देखि आउँछु बाला चेला यसै घर गृह महावीर मसानको खेला चली आएको कैयौँ वर्ष भयो बाला तिम्रो घरको आँगन अगाडि दक्षिण दिशा हेर बाला पुर्खा सत्य जुग वीर मसान हिँड्ने बाटो छ बाला चेला होस गर घरैदेखि पश्चिम दिशाबाट पूर्व घाट खेली हिँड्ने वीर मसानको खेला हुँदा त्यसै एरिया त्यसै गाउँ त्यसै ठाउँमा धेरै जना को हो चेलीहरूको अकालैमा मृत्यु चल्दै आएको देखि आउँछु म तिम्रो घरमा पनि धेरै वर्ष अघिदेखि दुःख पीर कष्टहरू मसानले सातो खेलाइ चलाइ हिँडी आएको हुँदाखेरि शिर मान्छेको हो जिहु जीवनमा धेरै दुःख पीर कष्ट मन ठिकमा नहुने मन भ्रमण हुने टाउको खाने गिदी खाने टाउको खाने ढाँट पक्रिएर छटाउने र बौलाउने भई जाँदाखेरि आफू आफै रिस राख झै झगडा महा धेरै दुःख पीर कष्ट पर्दै आएको देखि आउँछु बाला चेला पशु चहु पाए पाल्दा पनि साह्रै राम्रो फस्टिएर गएको देखि आएको छैन बाला चेला घमण्ड र रिस राख तै ठुलो र मै ठुलो हो भन्ने यसै घरमा बानी बेहोरालाई चलाई आएको मसानको खेला छ कुखुरासम्म छोड्दै न यसले बाल बच्चा वंशहरूमा धेरै खाइसक्यो बाला चेला घर गृह बाहु बाजे पुर्खाहरूले जङ्गली देवी हेर पूजा आज गरी आएको देखि आयो बाला चेला आइतबारे थानी मानी राम्रो भइन भनी आउँछ बाला चेला अनेकैको घर भाकलहरू धेरै मान्दै गुन्दै आउँदाखेरि भनी आउँदो रहेछ कुल थानीहरू पनि मान्दै आएकै थिए घरदेखि दक्षिण पश्चिममा दक्षिण पश्चिम दिशाको हो सेती नाग काली नाग पुरानो हो पानी कुवा पधेरोको नाग देव पुर्ख बाहु बाजेहरूले मान्दै आउनु पर्ने तिमीहरूले छोडी गएको देखाइ आउँछ बाला चेला हेर्दै ओर्दै ल्याउँदाखेरि तिमीहरूको त्यसै घर गृह जग्गा जमिनमा कुल थानीको हो दोष भन्दा पनि मैले हेर्दै जाँदा वीरमसानको दोष बढी देखि आउँछु बाला चेला शाखा सन्तान वंशहरूले रिस डाह गर्दै जाँदाखेरि ठुलो ठुलो।
जग्गा जमिन पुरानो हो बाहु बाजे पुर्खाको हो। जग्गा जमिनमा लडाई झगडाको निहुहरू पहिल्यैदेखि चल्दै आएको देखि आउँछु बाला चेला। तिम्रो वंशहरूमा जान्ने जान्ने धामी बैजाङदेखि लगी अनेकैको बोक्सी डाइनी दान ज्ञान भुन चलाई हिँड्नेहरू धेरैदेखि आउँछु बाला चेला। होस गर लाला बाला शान्तिले जिउन नदीको हो। धेरै वर्ष अघिदेखि देख्दै आउँछु मह बाला चेला। पहिल्यै बाहु बाजे बाहुको हो खाल दाजु भाइदेखि नै तिमीहरूको दाजु भाइमा मैले ठिक देखि आएको छैन। कति गरी खाँदो रहेछ हेरम भन्ने तैछट मैछट हुने रिस डाहा गर्ने तिम्रो सन्तानमा धेरै छन् है बाला चेला। हेर बाला म त हेर्दै कोर्दै आउँदाखेरि तिम्रो घर गृह महा तिम्रो पुर्ख्यौली बाजे पुर्खाहरूले मान्दै गुन्दै पहाडमा खेली आउने घरदेखि उत्तर रही पूर्व भेक मानी आउने उत्तर पश्चिममा खेली हिँड्ने एक हेर बाला बगार देवी रह वीर मसान तिम्रो घरमा घुमी फेरि हिँड्दै आएको देखि आउँछु। होस गराई लाला बाला धेरै सङ्कटहरू दुःखहरू पार गरी आएको देखि आएको छु मैले। पहिला पहिला यस घर गृहमा लडाई झगडा धेरै चल्थ्यो बाला चेला। हेर्दै कोर्दै जालस बाला चेला तिमीलाई जन्म दिने बाबुआमाको ठुलो ठुलो क्रान्तिहरू चल्दै आएको देखि आउँछु मह। वीर मसानहरूले पछ्याएर यस घर गृहको हो धन पैसा अन्न बाली सह बाल बच्चाहरूको जीव जीवन कुनै पनि मैले ठिक देखि आएको छैन बाला चेला। हेर्दै गर्दै जाँदाखेरि कुल ठानीहरूको पनि हेर बाला दोष भन्दा पनि वीरमसान देवीको हो दोष देखि आउँछु। यसै घर घरेटीको दक्षिणको दक्षिण पाटोदेखि पश्चिम पूर्व हिँड्ने पुर्ख्यौली सत्य जुगका बाटो वीरमसानको छ बाला चेला। सोध्दै जहाँ त्यसै एरियामा बस्ने बाल बच्चा बस्तीहरूलाई त्यसै गाउँ थर्काई हिँड्ने त्यसै पाखा थर्काई हिँड्ने त्यसै मैदान थर्काई हिँड्ने मध्ये रात झुल्के घाम मध्ये साथमा हेर ठुलो ठुलो रागा भैँसी घोडाहरूको चालमा खेल्ने मसानको छाया तिम्रो घरमा बास परी आएको कैयौँ वर्ष भयो। हेर लाला बाला तिमीहरूको शाखा सन्तान वंशहरूमा ठुलो ठुलो हानि नोक्सानहरू पार्दै आएको मैले धेरै देखि आयो। तिमी बस्ने गाउँ टोला छर छिमेकीमा पनि ठुल्ठुलो हो अकालैमा दूर दशा चलाई आएको छायाले नै मृत्युसम्म खेलाइ गएको मैले देखि आउँदैछु हो लाला बाला चेला। हेर ओम नमः। तिमी बस्ने घरदेखि पूर्व दक्षिणमा हेर बाला चेला कोही जान्ने बुझ्नेहरू पनि नजिकै छन् है बाला चेला। मैले भन्नु केही पनि छैन बाला। ओम नमः। है तपाईको जोहाना यस्तो आउँछ त हौ।
के गर्नु, कसरी हटाउनुपर्छ, के गर्नुपर्छ त्यहाँ? पहिले पुरानै पुर्खादेखिको रहेछ।
तपाईहरुको पुरानो बाउबाजे पुर्खाहरू पहाडमा मान्नु भएका कुलदेवताहरू र पानी कुवा पदेराका नाग देवताहरू तपाईहरुबाट अलिकति रिसाएको छ। कुलको दोष भन्दा पनि तपाईहरुको घरगृहमा वीरमसानको दोष देख्यो मैले ज्यादा। तपाईको घरदेखि अलिकति दक्षिणको पाटोबाट एउटा पश्चिमबाट आएको ठाडो बाटो पुर्ख्यौली पुरानो बाटो छ, त्यहाँ मसान हिँड्ने।
पुरानै पुर्ख्यौली घरमा
यहाँ त्यहाँ कमला खोजमा तपाईँ बस्नुहुने ठाउँमा
यो कमला खोजमा चाहिँ यहाँ पश्चिमबाट आएको खालको।
त्यो एरियामा सोध्नु। पहिला पहिला राँगा भैँसी घोडाको चालमा गाडाङ र गुडुङ गर्दै हिँड्ने मसान छ।
हो, त्यो चाहिँ हो, हामीले देख्थ्यौँ नि त्यो त्यति बेला त राति राति।
मध्य साँझमा मध्य रातमा मसानहरू हिँड्ने बाटो छ। तपाईँको बेला बेला यो घरको छानाहरू कड्काउँछ, घर हल्लाउला भन्छ, बुझ्नुभयो नि? तपाईँको यो एरिया बस्ने जति पनि घर बस्ती छ, यो एरियामा अकाल मृत्यु, भ्याट भ्याट्ती मान्छे मर्ने, बौलिने छट्टिने, चेलीहरूमा छोरा केटाहरूमा सबैमा ठुल्ठुलो घटना घटाइ आएको छ।
यो चाहिँ सत्य कुरा।
तपाईँहरू जब यो घर घरेटी बसाएर यो ठाउँमा सर्नुभयो बस्नुभयो, तपाईँलाई यो घर गृहमा तपाईँहरूको कोही कसैको मैले शान्ति देखिआएको छैन। सबै रिसाउने, झगडा गर्ने, तैछट र मैछट गर्ने, टाउको दुख्यो र ढाड दुख्यो, घुँडा दुख्यो र पेट दुख्यो, हात खुट्टा सुन्यो भन्नेहरू धेरै छन् तपाईँ घर गृहभित्र पहिल्यैदेखि घटना। त्यो कारणले गर्दाखेरि हेर्नुहोस्,
यसलाई चाहिँ के गर्दाखेरि हट्छ त हजुर?
तपाईँको त यो त वीर मसानको चालखेल छ, चालखेल।
यसलाई
तपाईँको चाहिँ यो घर गृहमा के भन्छ भने अलिकति सातोहरू टिपाई ल्याएको, मस्तिष्कहरू खिची लगेको, बौलाउने छट्टाउनेदेखि लगेर मन मस्ती बिग्रिनेदेखि लगेर रिस झै झगडादेखि लगेर अन्न बालीको सहदेखि लगेर धन पैसाको सहदेखि लगेर तपाईँको पशु चौपाए कुखुरा बाख्रादेखि सम्म सबै राम्रो शान्ति देखि आएको छैन। म मान्छेको कुरै छोडिदिनुहोस्। त्यो
अनि यसलाई के गर्दा हट्छ होला त? यसलाई हजुरले क्लियर विचार गरेर गर्दाखेरि के के गर्नुपर्छ, यसलाई के गरेर हटाउनुपर्छ?
मैले देख्दाखेरि तपाईँहरूको यो सबै बाटोहरू कटिङ गर्नुपर्ने, त्यो वीर मसानलाई चाहिँ बोलाई चलाई खेलाई भोज भत्यार दिई अन्त बाटोहरू रोजाउनु पर्ने देखाइ आउँछु म है। तपाईँहरूको यो चाहिँ अब
कि यहीँ घरैमा गराउँदा हुन्छ कि अन्तै गराउँदा पनि हुन्छ?
तपाईँको यो घर बाहेक अन्य ठाउँ गरेर मिल्दैन।
ए घरैमै गराउनु पर्यो होइन?
कुलथानीको दोष भन्दा पनि यहाँ तपाईँको घर गृहमा बढी मसानको दोष देखि आउँछु। बाबुबाजे पुर्खाले मानिआएको जङ्गली देवीको दोष, पुर्ख्यौली पुर्खा पुर्खामा मानेको जङ्गली देवीको दोष, सँगसँगै नाग देवताको दोष, कुलदेवताको दोष छँदैछ। हल्का त्यो छाया मात्रै हो। तपाईँहरूलाई यति धेरै ठुलो नोक्सान कुलदेवता, नाग देवता, यी जङ्गली देवताबाट साह्रै मैले देखिआएको छैन। जति पनि यो घरमा जिउ गल्छ, के अरे यो जिउ गल्ने, के अरे उसले सिस्नुले पोलेको जस्तो हुने, कहिले खाना नरुच्ने, कहिले टाउको पक्डिने, ढाड पक्डिने, घुँडा पक्डिने, हात खुट्टा पक्डिने, छाती पक्डिने, रिस उठेर दिनकै लडाइँ झगडा हुने, आफू आफै रिसारिस हुने, बौलिने छट्टिने, काम्ने, यी अनेक अनेकका दिमागमा कुरा चलाउने, राति सुत्दा ऐठान ज्यादा छ, छलकपट ज्यादा छ, बेला बेलामा तर्साउँछ, चाल गरेर आउँछ, सबै यहाँ मसानको खेल छ तपाईँको यो बस्ती र तपाईँको घर गृहमा। बुझ्नुभयो नि?
यो अर्काले नै उ गरेको हो कि हजुर? यो आफै आफै उ भएको?
होइन होइन, तपाईँहरू उहाँको बाटो नजिक परेको छ।
यो हिँड्नेको बाटो
हिँड्ने बाटो थोरै दक्षिण मात्रै मोड्नु, तपाईँको घर गृहबाट पश्चिमबाट आएको पूर्व जाने मूल बाटो छ। त्यो बाटोमा पहिल्यैदेखि पुर्खैदेखि हिँडेको उसको बाटो परेकोले
पुरानो बाटो एउटा गल्ली जस्तो थियो बाटो।
मनुष्यको बस्ती हुँदै आएको कारणले अहिले उहाँले मनुष्यभित्र चाहिँ ठुल्ठुलो टचर दिँदै आएको चाहिँ थुप्रो वर्ष भयो। तर यो अब तपाईँहरूले अब योभन्दा अगाडि धामी झाँक्रीहरूलाई हेराउनु लाउनु भयो होला केही कुराहरूमा, यो कुरा निस्क्यो निस्केन म नजान्ने होइन, तर तपाईँको जोहाना यो टाइपको आउँछ।
यो कुरा त निस्केन त्यो धामी जैसीहरूबाट त खालि यो घरको चार सुरमा नै खालि कुलदेव त यही मात्रै भन्थ्यो, यस्तो कुरा चाहिँ निस्केको थियो।
ठिक छ, तपाईँको कुलदेवताबाट टचर भन्दा पनि तपाईँको सबैभन्दा टचर वीरमसानबाट टचर परिरहेछ। र तपाईँको घरबाट अलिकति पूर्व दक्षिणमा हेर्दा कोही धामी झाँक्रीहरू पनि नजिक को छ त्यस्तो?
पूर्व पश्चिमपट्टि छ नि धामी त, पूर्वपट्टि त छैन।
पूर्व दक्षिणमा देखाउँछ, पश्चिम भन्दा पनि पूर्व दक्षिणमा देखाउँछ।
पूर्व दक्षिण, दक्षिणतिर त अब आफ्नै जातीय त्यो होला, अब पश्चिमतिर त त्यति त्यही पश्चिम हो धामी चाहिँ।
तपाईँको अब
पूर्व र दक्षिणमा चाहिँ अलिअलि अलिअलि जान्ने गुन्ने देखिन्छ, यो पूर्वपट्टि त अलि छैन हौ गुरु।
ठिक छ। अनि तपाईँको के देखिन्छ भने अर्को कुरा, तपाईँहरूको पुर्ख्यौली दाजुभाइको जग्गा जमिनमा बाउखालमा के छ पहिला के त्यस्तो त्यस्तो त अब भएकै देखि आयो, अब के सोधिरह।
अब अंशबन्डका अब त्यो चल त होला अब त्यति बेलाको, अब अहिले चाहिँ त्यो मलाई थाहा भएन होइन।
मेन मान्छेले भन्यो थाहा हो।
त्यति बेला अब यहाँ अब बुवा हुनुहुन्छ यहीँ, अब त्यति बेला चाहिँ विषयवस्तु चाहिँ थाहा भएन। योभन्दा पछिको चाहिँ अब अहिले हजुरले भन्नुभएको यो चाहिँ भइभरि आएको चाहिँ अलिअलि थाहा छ।
ठिकै छ, तपाईँहरूले अब अलिक जान्ने धामी लाइकन यो चिजहरूलाई यो बस्तीबाट चलाई खेलाई तपाईँको घरमा धामी झाँक्री बस्दा यो चिजलाई बोलाई किन दुःख दियो, पिर दियो, कष्ट दियो, तिमी चल्नु भएन, खेल्नु भएन, तिमी हिँड्न पनि कुनै बाटो रोजी ल्याऊ भनेर कुनै बाटो काटेर उसलाई छुट्टै अपनाउनु पर्ने हुन्छ यो भित्र।
मैले त एकचोटि त हजुरलाई नै यहाँ दुःख दिउँ कि भन्न आँटिरहेको थिएँ क्या। बहिनीले यहाँ दाई हुनुहुन्छ माथि भन्दै हुनुहुन्थ्यो, बरु के कति लाग्छ हजुरले भनिदिनु, हामी यताबाट बरु अलिअलि विचार गरेर गरौँला भन्ने कुरा राखेको थिएँ क्या मैले बहिनीलाई।
सुधारक झाँक्रीलाई भन्नु न, सुधारक झाँक्री त्यही छ।
हजुर ठिकै छ, अब त्यसमा पनि अब हामी सल्लाह गर्दै गरौँला, फुर्सद मिलाउनु पर्ने हुन्छ, सबै कुरा मिलाउनु पर्ने हुन्छ। म पनि धेरै बिजी हुन्छु।
अब अहिले त अब हजुर थोरै हजुरको मैले कुरा काटेँ, अहिले त साउनको महिना भइहाल्यो होइन।
हजुर हजुर
एकचोटि भदौ पहिलो हप्तातिर यसो फुर्सद मिलाएर म हजुरको यहाँ नम्बर पनि लिइराख्छु बहिनीसँग, अनि एकचोटि कन्ट्याक्टमा रह्यो भने यहाँ डाँडाडुँडो पारिदिउँ त एकचोटि कमलाखततिरै झरेर।
हजुर हुन्छ, अब त्यति बेलाको माहौलले के हुन्छ सल्लाह गर्दै गरौँला, कुरा गर्दै गरौँला।
अहिले हुँदैन भन्नु न। अहिले यो अब साउन 20 तारिक सकेपछि त भइहाल्छ।
महिना आज कति गते रे? यो महिनामा चाहिँ गर्न मिल्छ मिल्दैन गुरु?
अहिले यो साउनभरि हामीले लगभग सबै बन्द नै गरेको छ।
हजुर।
अब भदौ लगाइसकेपछि अब हुन्छ।
यो महिनामै हुँदैन, हिजो अब 2-4 दिनमा।
यो महिना पुरै बन्द गरेको छ नानी, अहिले सबै यसो हेरकोर चाहिँ गर्दैछु।